अहिले हामी कचनकवल गाउँपालिका वार्ड नम्बर 6 बनियानीमा अवस्थित गङ्गामाई मन्दिरमा रहेको छौँ। यो गङ्गामाई मन्दिर भनेको कचनकवल गाउँपालिकाको मुख्य केन्द्र बनियानीको हुकाहुकी चोक जुन रहेको छ, हुकाहुकी चोकबाट करिब 100 मिटर दक्षिण आइसके पछाडि त्यहाँको गङ्गामाई मन्दिर जाने बाटो रहेको छ। त्यो बाटोदेखि पश्चिम लाग्यो भने त्यहाँबाट हामी लगभग 50 मिटरको दूरीमा यो गङ्गामाई मन्दिर रहेको छ। र यो गङ्गामाई मन्दिरमा प्रत्येक वर्ष माघको पूर्णिमाको दिनमा यहाँ मेला लाग्ने गर्दछ। मेला मात्रै होइन, यहाँ वास्तवमा भन्नुहुन्छ भने यहाँ आदिवासी समुदायको विभिन्न सांस्कृतिक नृत्यका साथसाथै सांस्कृतिक नाचगान पनि प्रत्येक वर्ष प्रदर्शन हुने गर्दछ। र आज लगभग शनिबारको दिन रहेको छ र भोलि आइतबार, यानि कि लगभग भोलि चाहिँ हामीसँग क्यालेन्डर अनुसार भोलि पूर्णिमा परेको छ र पूर्णिमाका दिनमा यहाँ लाग्ने विशाल मेलाका लागि सम्पूर्ण तयारी पुरा भएको हामी देख्न सक्दछौँ। यस मेलामा विभिन्न किसिमका मनोरञ्जनका साधनहरू ल्याइएको छ। हामी देख्छौँ यहाँ नृत्यका लागि, सांस्कृतिक नृत्यका लागि नृत्य पनि आधुनिक नृत्य भनौँ, सांस्कृतिक भन्दा पनि आधुनिक नृत्यका लागि पनि स्टेज बनाइएको छ, टेन्टहरू तयार गरेको छ। त्यसै गरिकन विभिन्न खेलकुदका लागि बच्चा बच्ची अथवा एउटा चाहिँ किड्स सेक्सनका लागि पनि विभिन्न किसिमका मनोरञ्जनका साधन ल्याएको हामी देख्न सक्दछौँ। त्यसै गरिकन हामी यत्रतत्र लगभग 500 मिटरको क्षेत्रफलमा लगभग सबैतर्फ चाहिँ नै एक किसिमको मेलाका लागि चाहिँ टेन्ट टाँगेको हामी देख्न सक्दछौँ। त्यसभन्दा सबैभन्दा रमाइलो पक्ष के हो भनेदेखि क्रमशः आदिवासी राजवंशी समुदाय अथवा गनगाई समुदाय अथवा जुन ताजपुरा समुदायको एक किसिमको संस्कृति अथवा नाचगान अथवा त्यसै गरिकन जुन एउटा ड्रामा भनौँ अथवा एउटा नाटक भनौँ, त्यो नाटकहरू क्रमशः विलुप्त हुँदै गएको अवस्था देख्दछौँ। तर यहाँका आदिवासीका युवाहरू अथवा नन आदिवासी सम्पूर्ण कचनकवल गाउँपालिकाका युवाहरू मिलेर चाहिँ यस मन्दिरमा अथवा माघे पूर्णिमाको दिनमा उनीहरूको संस्कृति पनि जोगाउने, त्यसका साथसाथै आफ्नो संस्कृति मात्रै जोगाउने होइन, पर्यटन प्रवर्धन, त्यसै गरिकन व्यापारिक प्रवर्धन लगायत यहाँका युवाहरूमा चाहिँ पुस्तान्तरण अथवा संस्कृतिको पुस्तान्तरण पनि गर्दै जाने जो लक्ष्य लिएको छ, त्यसका लागि सम्पूर्ण तयारी पुरा भएको हामीले आयोजक समितिको तर्फबाट जानकारी प्राप्त गरेका छौँ। र भोलि लगभग बेलुका, भोलि बिहानैदेखि 10 बजेदेखि यहाँ मेला लाग्नेछ। त्यसका साथै राति 7 बजेदेखि भारतको बङ्गालबाट यहाँ नाचगानको टोली आउने हामीले जानकारी पाएका छौँ। त्यो भनेको पाचाली गान अथवा यहाँका आदिवासीहरूको सबैभन्दा एक किसिमको व्यङ्ग्यात्मक नाचगान भनौँ अथवा ड्रामा भनौँ अथवा नाटक भनौँ, त्यो नाटक प्रदर्शन हुने हामीले जानकारी पाएका छौँ। त आदरणीय दर्शक श्रोता, हामी के भन्छौँ भने यो गङ्गामाईको महत्त्व के छ भन्दाखेरि यो तराई प्रदेश हो अथवा तराई क्षेत्र हो। यो तराई क्षेत्रमा हामी देख्दाखेरि सम्पूर्ण नदीहरू चाहिँ उत्तरबाट दक्षिण बगेको देख्छौँ। तर यो ठाउँमा हामी हेर्दाखेरि चाहिँ यो जुन बडो झोडा खोला रहेको छ, यो खोला क्रमशः उत्तरतर्फ अथवा दक्षिण उत्तरबाट आउँदै दक्षिणबाट फर्केर फेरि उत्तरतर्फ बगेको हामी देख्छौँ। तसर्थ यहाँ धार्मिक हिन्दू धर्मको मान्यता अनुसार यहाँ कुनै दैवी शक्ति अथवा ईश्वरको शक्ति रहेको विश्वास अनुसार चाहिँ यहाँ चाहिँ दर्शक श्रोताहरूले अथवा यहाँ दर्शनार्थीहरूले चाहिँ आएर चाहिँ यस मन्दिरमा उत्तरतर्फ बगेको जुन नदी रहेको छ, त्यो नदीको पानी लिएर चाहिँ लगभग त्यो मन्दिरमा चाहिँ चढाउनाले आफ्नो मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। त सम्पूर्ण दर्शकहरूमा भोलि कचनकवल गाउँपालिका, यसका छिमेकी गाउँपालिकाहरू लगायत भारतको कादो गाउँ लगायत ठाकुरगञ्ज लगायतका दर्शनार्थीहरू पनि आउने हामीले जानकारी प्राप्त गरेका छौँ। त सम्पूर्ण कचनकवल गाउँवासीहरूमा चाहिँ यस मेलामा आएर चाहिँ यस मेलाको सांस्कृतिक, त्यसै गरिकन औद्योगिक, त्यसै गरिकन सम्पूर्ण पक्षहरूलाई अवलोकन गरिदिन हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।